हो। म यति 11 वर्ष भएँ। मेरो नाम बुद्धलक्ष्मी हो। मेरो उमेर 12 वर्ष भयो। म कक्षा 6 मा पढ्छु। हामी दुईजना सँगै पढ्छ। पढ्न त 15 कता जस्तो लागेको छ, तर टिचर बन्नै लागेको छ। 12 पास गरेपछि शिक्षक बन्नु मन छ। हामी पढ्ने स्कुल टाढा छ, हिँड्ने 2 घन्टा लाग्छ, दौडेर गयो भने चाहिँ 1.5 घन्टा लाग्छ। हामी बिहानै जानुपर्छ, 6 बजे ट्युसन 8 बजे 12 सुरु हुन्छ।
धादिङको बेनीघाट रोराङ गाउँपालिकाको विकट गाउँका दुई दिदीबहिनी बुद्धलक्ष्मी र अञ्जना हरेक दिन विद्यालय जान आउन घण्टौं हिँड्न बाध्य छन्। शिक्षा प्राप्तिकै लागि उनीहरूले दिनानुदिन गरिरहेको यो सङ्घर्ष आजको युगसँग पटक्कै मेल खाँदैन।
कहिलेकाहीँ त ढिला हुन्छ, कहिलेकाहीँ त आधी नै पढाइसक्छ सरहरूले। बेलुका छुट्टी त 4 बजे हुन्छ, अनि ट्युसन पढाएर कोही बेला 45मा छोड्छ, कोही बेला 40मा छोड्छ, अनि घर फर्किँदा चाहिँ 2 घन्टा जस्तै लाग्छ, रात पर्छ। बस हाल्थ्यो नि सजिलो हुन्थ्यो, अनि त्यहाँ गाउँतिर पर बसे पनि सजिलो हुन्थ्यो, तर पैसा छैन नि त, भाडा तिरेर बस्न लाग्यो।
सामान्य खेती किसानी गरेर 10 जनाको परिवारको जीविकासहित दुई छोरीहरूलाई पढाइरहेका जितबहादुर चेपाङको दैनिकी कम सङ्घर्षपूर्ण छैन।
गाह्रै छ। कस्तो गाह्रो भन्नाले अब कहिले पैसा हुँदैन, ज्याला गरेको पैसा, तरकारी खेती गरेको पैसा सधैँलाई पुग्दैन सर। समस्या भयो भन्दैमा नपढाउने कुरा आउँदैन, पढाउनु पर्यो। सरसफात गरेर नि ऋणदान गरेर भए पनि त्यस्तै चलाएको छ भन्नुभयो।
अभाव र गरिबीकै बीचमा जसोतसो आफ्ना सन्तानलाई पढाइरहेका जितबहादुरको सङ्घर्षले सीमान्तकृत चेपाङ समुदायका हरेक विपन्न परिवारको प्रतिनिधित्व गर्छ। चरम गरिबी र सचेतनाको कमीका कारण अहिले पनि यो समुदायका थुप्रै बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित छन्।
उनीहरूलाई चाहिँ विद्यालयमा गाह्रो चाहिँ कस्तो छ भने बच्चाहरूलाई घरमा खानेकुराको चाहिँ जब उनीहरूको घरमा चाहिँ राम्ररी खाना पाउँदैन बच्चाहरू, विद्यार्थीहरू सानो भाइ बहिनी नआउनु भएको हो। अब भदौ असोजमा चाहिँ यसो अलिकति मकै निस्किन्छ, अलिकति खान्छन्, त्यहाँबाट कार्तिक मङ्सिर लगाएपछि हुँदैनन्। अनि तरकारी सरकारी अलिअलि लाउँछन्, अलिअलि दुई चार पैसा भयो भने पनि पैसा हुँदाखेरि सञ्चित गरेर राख्ने बानी छैन। समस्या चाहिँ त्यहाँबाट सुरु भएको हो। हामीले यसलाई चाहिँ समस्याको मेन चाहिँ यो ठानेका छौँ।
विपन्नता र भौगोलिक विकटताको कारण एकातिर बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित छन् भने अर्कोतर्फ भर्ना भएका विद्यार्थीलाई विद्यालयमा नियमित उपस्थित गराउन झनै चुनौतीपूर्ण छ।
भौगोलिक रूपले विकटताको स्थान छ र त्यहाँ चाहिँ चेपाङहरूको चाहिँ बाहुल्यता रहेको ठाउँ छ र त्यहाँ चाहिँ अवेरनेसको लेभल एकदमै कम छ। सँगसँगै बालबालिकाहरूको चाहिँ ड्रप आउट हुने र कक्षा दोहोऱ्याउने दर रेट चाहिँ म्याक्सिमम छ।
अहिले चाहिँ विद्यालयमा चाहिँ पठन पाठन अगाडि बढाउनलाई चाहिँ धेरै समस्या, प्रत्येक दिन जस्तै 50-60 जना विद्यार्थी एब्सेन्ट भइरहेको हुन्छ। एउटा उदाहरण 4 कक्षाको उदाहरण 62 जना भर्ना भएको थिए, अब फर्स्टमै उनीहरू चाहिँ 7 जनाले छोडिसके। अब सेकेन्ड यो दोस्रो त्रैमासिक परीक्षा फेरि 10 जना छोडेर अब अहिले 40-42 जना विद्यार्थीहरू आउनुपर्ने, त्यो पनि घटेर अहिले चाहिँ क्लासमा हेऱ्यो भने 30-35 जना विद्यार्थीहरू छैन।
बालबालिकाको संविधान प्रदत्त शिक्षा प्राप्तिको अधिकार सुनिश्चित गर्न घरदेखि विद्यालयसम्म अनुकूल वातावरण हुन आवश्यक छ। यद्यपि सामुदायिक विद्यालयहरूमा खानेपानी, शौचालय, खेल मैदान र खेल सामग्री जस्ता बालमैत्री पूर्वाधारको उचित व्यवस्थापन छैन। अनेक अभावहरूकै बीच जेनतेन चलिरहेका छन् यहाँका सामुदायिक विद्यालयहरू।
पहिलो त पानी नै हो, पानी छैन त्यहाँ। पानी गरेर अनि फोहोर पानी खानु परिरहेको छ, अनि मान्छेहरू बिरामी हुन्छ, अनि पढ्न अलि असजिलो हुन्छ, अलिक गाह्रो हुन्छ। टोयलेट जस्तो सरसफाइ हुनुपर्ने हो त्यस्तो अहिले छैन।
बालदेखि 10सम्म पढाउने विद्यार्थीको टोयलेटदेखि लिएर धारादेखि लिएर एउटै लेभलको छ। सानो बच्चाले अब त्यही अनुसारको टोयलेट हुनु पर्यो, जाने बाटो त्यही हुनु पर्यो। अब खाजाको व्यवस्था छ, हात धुने ठाउँ ठुलोलाई पनि त्यही छ, सानोलाई पनि त्यही छ।
बालबालिकालाई स्वस्थ, असल, शिक्षित, नैतिकवान र सक्षम बनाउन उनीहरूले सोही अनुसारको वातावरणमा रहन पाउनुपर्छ। यसका लागि सबैभन्दा पहिले सीमान्तकृत समुदायको आर्थिक सशक्तिकरण र सचेतना अभिवृद्धि केन्द्रित ठोस कदम चाल्नु अपरिहार्य छ। यस्तै सामुदायिक विद्यालयहरूमा पूर्ण बालमैत्री वातावरण सुनिश्चित गर्न पूर्वाधारसँगै शैक्षिक वातावरण सुदृढीकरणको पाटोमा अर्थपूर्ण प्रयासहरूको खाँचो छ।
ती 2 घन्टा टाढा आउने भनेको बच्चाहरू सबै सीमान्तकृत चेपाङ जातिको बच्चाहरू हुन्। यदि तपाईँहरू सङ्घ संस्थाले चाहिँ स्कुलमै आवासीय घर बनाइदिएदेखि अलिकता शिक्षामा फड्को मार्थ्यो कि भन्ने हाम्रो ठुलो अहिले चाहना छ।
चाइल्ड फन्ड जापानले धादिङका विभिन्न सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर अभिवृद्धि गर्ने उद्देश्यले कक्षा कोठा व्यवस्थापन, शिक्षक तालिम र अन्य सहयोगको कार्य सुरु गरेको छ। आज पढ्ने, खेल्ने र सिक्ने उमेरका बालबालिकाहरूले उचित वातावरण पाउन सके भोलि यिनै बालबालिका समुन्नत र समृद्ध समाज निर्माणको संवाहक बन्नेछन्। त्यसैले आज बालबालिकामा गरिने लगानी नै भोलिको उज्यालो, न्यायपूर्ण र समृद्ध समाजको जग हो। उनीहरूको भविष्य हाम्रो वर्तमान क्रिया अर्थात् एक्सनमाथि निर्भर छ।